नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिनेको संख्या हालसम्म झण्डै 50,000 पुगेको छ। अमेरिकी सरकारको तथ्याङ्क अनुसार बितेको वर्ष सन् 2019मा मात्रै झण्डै 7,000 नेपालीले अमेरिकी नागरिकता लिएका छन्। अमेरिकी सरकारले आर्थिक वर्ष सन् 2019मा एक दशक यताकै सबैभन्दा धेरै आप्रवासीहरूलाई अमेरिकी नागरिकता प्रदान गरेको जनाएको छ। युएससीआईएसले अमेरिकी अध्यागमनबारे तथ्याङ्क सार्वजनिक गर्दै आर्थिक वर्ष सन् 2019मा 8,34,000 आप्रवासीले अमेरिकी नागरिकता लिएको जनाएको छ, जसमा नेपालीको संख्या झण्डै 7,000 छ। अहिलेसम्म अमेरिकी नागरिकता लिने नेपालीको संख्या झण्डै 50,000 पुगेको अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको छ। सन् 2018मा अमेरिकाभर 5,252 जना नेपालीले अमेरिकाको नागरिकता लिएका थिए। अमेरिकी सरकारको आप्रवासन तथ्याङ्क कार्यालयका अनुसार सन् 2017मा 4,509 नेपालीले अमेरिकी नागरिकता लिएका थिए। सन् 1987देखि हालसम्मको तथ्याङ्क हेर्दा नेपाली नागरिकता त्यागेर अमेरिकन नागरिकता लिने नेपालीको संख्या वार्षिक रूपमा वृद्धि भइरहेको छ। सुरुवाती तथ्याङ्क हेर्दा सन् 1987मा 22 जना नेपालीले अमेरिकन नागरिकता लिएका थिए। सन् 1988मा 31, सन् 1989मा 35 गर्दै सन् 1990सम्ममा 2616 नेपालीले अमेरिकन नागरिकता लिएको तथ्याङ्क छ। बितेका सबै वर्षको एक एक गरी तथ्याङ्क केलाउँदा सन् 1991मा 56, 1992मा 44, 93मा 46, सन् 1994मा 70, सन् 1995मा 60, 1996मा 119, 97मा 78, सन् 1998मा 82 र सन् 1999मा 143 जनाले अमेरिकन नागरिकता लिएका थिए। यस्तै सन् 2001मा 205, सन् 2002मा 247, सन् 2003मा 318, 2004मा 408, 2005मा 417 जनाले, 2006मा 575 जना, सन् 2007मा 638, 2008मा 953 जनाले अमेरिकन नागरिकता लिएकोमा सन् 2009मा बढेर 1632 जनाले अमेरिकन नागरिकता प्राप्त गरे। सन् 2010मा 2185, सन् 2011मा 2235, सन् 2012मा 2448 जना नेपालीले अमेरिकन नागरिकता लिएको अमेरिकी सरकारको आप्रवासन तथ्याङ्क कार्यालयको रेकर्डमा उल्लेख छ। सन् 2013मा अमेरिकन नागरिकता लिने नेपालीहरूको संख्या 2711 रहेकोमा सन् 2014मा 2888 नेपालीले अमेरिकन नागरिकता लिए। सन् 2015मा 4225 जना नेपालीले अमेरिकन नागरिकता लिए भने सन् 2016मा 5004 जना नेपालीहरूले अमेरिकाको नागरिकता लिएको तथ्याङ्क छ। दोहोरो नागरिकताको प्रावधान नभएकाले अमेरिकी नागरिकता लिएमा नेपाली नागरिकता त्याग्नुपर्छ। ग्रीन कार्ड प्राप्त गरी बसेमा पनि अमेरिकन सेवा सुविधा सबै प्राप्त हुन्छ, तर बिना नागरिकता मताधिकारको अधिकार प्राप्त हुँदैन। कतिपय नेपालीले पूर्ण स्थायी बसोबासको योजनासहित त कतिपय आफ्नो सन्तानको भविष्य अनि कतिपय अन्य देशको सहज भ्रमणका खातिर पनि अमेरिकन नागरिकता रोजेको पाइन्छ।